गुणस्तरीय शिक्षाका लागि बाँकेको राप्तीसोनारी गाउँपालिकाको आर्थिक सहयोग तथा छिनछिन खबर पब्लिकेसन प्रालिको समन्वयमा सञ्चालित रेडियो कार्यक्रम शैक्षिक सरोकार।
नमस्कार, कार्यक्रम शैक्षिक सरोकारको 12औं अङ्कमा स्वागत छ। म सावित्री गिरी। रेडियो कार्यक्रम शैक्षिक सरोकार रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा प्रत्येक हप्ताको मंगलबार र बिहिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुने गर्छ। यस कार्यक्रममा शिक्षा क्षेत्रका समस्या, गुणस्तरीय शिक्षाका लागि भएका राम्रा अभ्यास तथा विद्यार्थीहरूको व्यक्तित्व विकासका लागि सञ्चालित क्रियाकलापबारे विभिन्न सामग्री प्रस्तुत गर्ने गर्छौँ। रेडियो कार्यक्रम शैक्षिक सरोकारले समस्या मात्र सम्बोधन गर्ने होइन, समाधानको पनि प्रयास गर्ने गर्छ। यसपछि राप्तीसोनारी गाउँपालिकाले बनाएका नीतिगत प्रयासहरूलाई थप प्रभावकारी बनाउन मद्दत पुग्नेछ भने विद्यार्थीहरूका प्रतिभाहरूले पनि स्थान पाउनेछन्। यो कार्यक्रम राप्तीसोनारी गाउँपालिकाको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम शैक्षिक उद्देश्य हासिल गर्ने कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको हो। बाँकेको राप्तीसोनारी गाउँपालिकाले विद्यालयको अवस्था सुधारसँगै शिक्षण विधिलाई पनि प्रभावकारी बनाउने काममा जोड दिएको छ। यो कामपछि राप्तीसोनारी गाउँपालिकाको शिक्षाको अवस्था सुधारोन्मुख हुँदै गएको छ। कार्यक्रम शैक्षिक सरोकारको आजको 12औं अङ्कमा हामीले बाँकेको राप्तीसोनारी गाउँपालिका वडा नम्बर 2 मा सञ्चालित शैक्षिक गतिविधि र उपलब्धिबारे वडा अध्यक्ष मदनकुमार ओलीसँग कुराकानी गरेका छौँ। सुनौ सोही कुराकानी।
हामी निर्वाचित भएर आउँदै गर्दा विद्यालयहरूको अवस्था अलिकति दयनीय खालको थियो। खास गरी शिक्षकहरूको चाहिँ नि कमीले गर्दा एउटा गुणस्तरीय शिक्षा हुन सकिरहेको थिएन। त्यो कुरालाई हामी निर्वाचित भएर आइसकेपछि त्यसलाई केही चाहिँ सुधार गर्ने एउटा कोसिस गर्यौँ। जस अनुरूप हामीले अनुदानमा गाउँपालिकाबाट अनुदानमा शिक्षकहरू चाहिँ नै राख्ने काम भयो। निजी स्रोतमा जो अभिभावकहरूले केही पैसा चाहिँ फी उठाएर चाहिँ उहाँहरूले तलब खानुहुन्थ्यो, हामीले गाउँपालिकाबाट पछि चाहिँ त्यो अनुदानमा शिक्षक राख्ने काम गर्यौँ। र सँगसँगै खास गरी गुणस्तरीय शिक्षा कायम गर्नका लागि अलिकति अनुगमनको कुरालाई पनि हामीले वडा स्तरबाट प्रत्येक विद्यालयमा अनुगमनको पाटोलाई जोड दियौँ। शिक्षामा खास गरी हाम्रो वडामा हामीले जोड गरेको विषय भनेको प्राविधिक शिक्षाको स्थापनाका लागि अलिकति बढी हामीले चाहिने जोड गर्यौँ। जस अनुरूप हाम्रो वडामा खास गरी अहिले बाली विज्ञान अन्तर्गत कृषिको चाहिने प्राविधिक शिक्षाको स्थापना भएको छ। सँगसँगै पूर्वाधारको क्षेत्रमा पनि हामीले काम गरेका छौँ, विद्यालयका बिल्डिङहरू बनाउने कुरा। र सँगसँगै हामीले आउन बित्तिकै हामीले चाहिँ एउटा रिसर्च गऱ्यौँ वडामा, खास गरी विद्यालयमा विद्यार्थीलाई खानेपानी, शुद्ध खानेपानीको के छ त पहुँच भन्ने हिसाबले हामीले अध्ययन गर्दाखेरि शुद्ध खानेपानीको चाहिँ पहुँच विद्यार्थीमा रहेनछ। त हामीले के योजना बनायौँ भने प्रत्येक विद्यालयमा शुद्ध खानेपानीको व्यवस्था गर्नका लागि चिलिङ मेसिन जडान गर्ने काम सम्पन्न भएको छ। करिब हामीले अहिले हाम्रो वडामा भएका 8वटा विद्यालयमध्ये 5वटा विद्यालयमा त्यो चिलिङ मेसिन जडान कार्य सम्पन्न भइसकेको छ। अब आगामी वर्ष आर्थिक वर्षमा हामीले 3टा विद्यालयको त्यो शुद्ध खानेपानीको व्यवस्थापन गर्ने काम आगामी वर्ष हामी गर्छौँ। त यसरी हेर्दा हामीले मुख्य रूपमा वडामा हाम्रो पालिकाकै एक मात्र चाहिने प्राविधिक शिक्षाको स्थापना सँगसँगै खानेपानीको व्यवस्थापन र भौतिक पूर्वाधारमा हामीले बढी जोड दिएका छौँ।
अब यो शिक्षाको अवस्था पछिल्लो भन्दा अहिले जुन सुधारमुख हुँदै गएको र त्यसरी अध्ययन गरेर नै तपाईँहरूले योजनाहरू ल्याउने गरेको कुराहरू बताउनु भयो होइन, ती योजनाहरूलाई कार्यान्वयनका क्रममा कस्तो खालको कठिनाइ झेल्नुभयो?
कठिनाइ भन्नाले अब खास गरी अब अलिकति चुनौती के छ भने समाज एउटा राजनीतिक हिसाबले विभक्त भएको छ। त्यस हिसाबले दलका साथीहरूले पनि यो विद्यालयमा आवश्यक छैन भनेर अन्य वडाको विद्यालयहरूमा हुनुपर्छ भन्ने ढङ्गले पनि लबिङ गर्नुभयो। त्यस हिसाबले त्यो बाहेक अरू कुरा त खासै त्यस्तो चुनौतीका रूपमा छैन।
प्राविधिक शिक्षाको कुरा उठाउनु भयो होइन, प्राविधिक शिक्षा अन्तर्गत तपाईँहरूले प्रदान गर्दै आएको शिक्षाहरू चाहिँ के के छ, के के सुविधाहरू छ?
अब अहिले हामीले खास गरी 2 वर्ष जति भयो लक्ष्मी मावि मदुईमा बाली विज्ञान विषयको पठन पाठन भइरहेको छ। त्यो नेपाल सरकारको विशुद्ध अनुदानमा हुन्छ, विद्यार्थीले आफूले फी तिर्नु पर्दैन। 9 कक्षादेखि सुरु भएर त्यो 12 कक्षासम्म चाहिँ पढाइ हुन्छ। त्यसमा अहिले हामीले 9 कक्षा र 10 कक्षाको रनिङ पढाइ भइरहेको छ 2 वर्षमा। त्यो बाहेक खास गरी अहिले हामीले त्यो बाली विज्ञानको मात्रै पठन पाठनको कुरा छ यो प्राविधिक शिक्षाको सन्दर्भमा।
बाली विज्ञान विषयलाई त्यहाँ तपाईँहरूले पठन पाठन गराइरहनु भएको छ निःशुल्क रूपमा। विद्यार्थीहरूले कसरी लिएका छन् यो कार्यक्रमलाई?
यो त एकदमै खुसीको कुरा हो, किनभने विगतका दिनहरूमा खास गरी यहाँ नजिक चाहिँ यो प्राविधिक शिक्षा अध्ययन गर्ने विद्यार्थीका लागि पहुँच थिएन। यो विषय पढ्नका लागि कि त चितवन जानुपर्ने अथवा जिल्ला बाहिर अन्यत्र जानुपर्ने एउटा बाध्यता थियो। तर अहिले आफ्नै घर आँगनमा चाहिँ यो बाली विज्ञानको प्राविधिक धारको चाहिँ पठन पाठन गर्न पाउँदा विद्यार्थी र अभिभावकहरू पनि खुसी हुनुहुन्छ। खास गरी हाम्रो घर आँगनमा यो एकदमै अलिकति गाउँको क्षेत्रमा भित्र पिछडिएको क्षेत्रमा पनि प्राविधिक शिक्षाको चाहिँ पठन पाठन भइरहेको छ। यसबाट स्वाभाविक हिसाबले विद्यार्थीले त ज्ञान लिन्छ नै, त्यसको अलावा यहाँको चाहिँ अरू पब्लिकले पनि साँच्चीकै यो कृषि पेसामा अलिकति व्यावसायिकरण गर्ने एउटा अभियानको रूपमा पनि त्यसलाई लिएर आफ्नो जीवन स्तर उकास्नका लागि पनि त्यो खालको एउटा अभियान जस्तो पनि उहाँहरूले चाहिँ महसुस गर्नुहुन्छ।
यसको लागि निरन्तरता दिने सवालमा चाहिँ कस्तो खालको अभ्यास यहाँहरूले गर्नुभएको छ?
अब यो खास गरी तपाईँले उठाएको प्रश्न के हो भने शिक्षा हासिल भइसकेपछि उनीहरूको रोजगारीको ग्यारेन्टीको कुरा पनि हुनसक्छ। भोलिका दिनमा अलिकति चुनौतीपूर्ण हामीले महसुस पनि गरिरहेका छौँ। उनीहरूले 9 कक्षादेखि भर्ना भएर 10, 11, 12 हुँदै एउटा पढाइको लेभल पुरा गर्छन्। त्यसपछि उच्च शिक्षाको लागि अब अन्यत्र स्कुल जालान्, तर त्यो निश्चित एउटा कक्षा 12 पास गरिसकेपछि उनीहरू चाहिँ रोजगारीको सिर्जनाको ग्यारेन्टी कसरी हुन सक्छ, त्यो एउटा चुनौतीपूर्ण छ। र अर्को कुरा अब जागिरकै कुरा भन्दा पनि उनीहरूले यो खेती प्रणालीमा अथवा यो कृषि प्रणालीमा नयाँ ढङ्गले केही सोच र केही ज्ञान सिप हासिल गरेर आफ्नै चाहिँ व्यवसाय गरेर अलिकति उन्नत खालको अहिलेको चाहिँ परम्परागत कृषिभन्दा पनि अलिक व्यावसायिक ढङ्गले उनीहरूले खेती किसानी गर्ने स्थिति बन्यो भने पनि उनीहरूको जीवनमा सुधार आउनेछ। र अब खास गरी त्यो कुरामा चाहिँ हामीले भोलिका दिनमा पनि त्यसरी तयार भएको जनशक्तिलाई त्यसतर्फ हामीले सहयोग गर्नुपर्छ।
स्तरीयता वृद्धि होस् भन्नका लागि चाहिँ के गरिरहनु भएको छ?
एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो यहाँले। खास गरी साधारण धारका अन्य विद्यार्थी र अन्य विद्यालयको हकमा खास गरी हामीले अलिकति देखिने गरी केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न समयमा हामीले विद्यालयमा अन्तर्क्रियाहरू गर्ने, कसरी चाहिने शैक्षिक गुणस्तर वृद्धि गर्न सकिन्छ त्यसका सन्दर्भमा सरकारलाई राखेर अलिकति रणनीतिक हिसाबले हामीले शिक्षक साथीभाइहरूलाई र खास गरी अभिभावकहरूलाई पनि विद्यार्थी घर स्कुलबाट चाहिँ गइसकेपछि घरमा पनि अभिभावकको भूमिका रहन्छ, सँगसँगै शिक्षकले पनि अलिकति रणनीतिक हिसाबले तयारीका साथ कक्षा कोठामा पस्नभन्दा पहिला अलिकति सन्दर्भ सामग्रीको अध्ययन गरेर परिपक्व भएर विद्यार्थीलाई केही कुरा सिकाउने उच्च मनोबलका साथ कक्षा कोठामा प्रवेश गर्ने गरी तपाईँहरूले चाहिँ त्यो तयारीका साथ जानुहोस् भन्ने हाम्रो आग्रह रहन्छ। अन्तर्क्रिया गरेर त्यसलाई चाहिँ नि कसरी चाहिँ क्वालिटीलाई अझ चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने हिसाबले हामी बेला मौकामा अन्तर्क्रियाहरू कार्यक्रम गर्छौँ। र सँगसँगै विद्यार्थीहरूसँग पनि हामीले के गर्दा चाहिँ स्थानीय सरकारले अथवा वडाले के गर्दाखेरि उनीहरूको चाहिँ पठन पाठनमा राम्रो चाहिँ उपलब्धि हासिल हुन्छ, त्यो विषयमा पनि विद्यार्थीहरूसँग पनि हामी बेला मौकामा अन्तर्क्रिया गरिरहेका हुन्छौँ।
विद्यार्थीहरूको मनोभावनालाई बुझ्न किन आवश्यक छ?
एकदमै खास गरी अहिले यो ग्रामीण क्षेत्रमा यो अलिकति शिक्षण सुधारमा सुधार आएन भन्ने जुन एउटा गुनासो छ, खास गरी हामीले पठन पाठन गराउँदाखेरि उनीहरूको मनोभावना बुझेर अध्ययन अध्यापन गराइयो भने त्यो कुरा हुनसक्छ जस्तो लाग्छ। खास गरी ग्रामीण क्षेत्रमा र यो अलिकति हाम्रो थारू समुदायको बाहुल्यता भएको ठाउँका विद्यालयहरूमा हामीले अध्ययन गर्दा के देखेका छौँ भने खास गरी अलिकति भाषाको जुन चाहिँ थारू भाषा का विद्यार्थीहरू हुन् उनीहरूलाई अब विद्यालयमा हामीले नेपाली राष्ट्रिय भाषा चाहिँ लादिरहेका हुन्छौँ र उनीहरूको मनोभावना बुझेर उनीहरूकै स्थानीय भाषामा चाहिँ पठन पाठन गर्ने र खास गरी उनीहरूको घरायसी अवस्था के छ, घरायसी आर्थिक स्थिति के छ, उसका के चाहिँ समस्या छन्, उसलाई पठन पाठनमा अवरोध गर्ने के समस्या छन् त्यो बुझेर अध्ययन गर्ने अध्यापन गर्ने परिपाटी बन्यो भने स्वाभाविक हिसाबले विद्यालयको विद्यार्थीको चाहिँ त्यो क्षमता वृद्धि हुन सक्छ।
विद्यार्थीहरूले अध्ययन गर्दै गर्दा होइन, कतिपय विद्यार्थीहरू विद्यालय नजाने, बालविवाह गर्ने अथवा अन्य ठाउँमा रोजगारीको लागि जाने त्यस्तो खालको समस्याहरू पनि देखिन्छ। त्यो समस्या चाहिँ के छ तपाईँको वडामा बढ्दै गइरहेको छ अथवा क्रमिक रूपमा घटिरहेको छ, के छ?
यो समस्या छ। खास गरी त हजुरले भने जस्तै काम पढ्दा पढ्दै कक्षा 8सम्म पुग्दा हामीले धेरै एकचोटि अध्ययन गरेको, कक्षा 8मा पुगिसकेपछि रोजगारीका सिलसिलामा बाहिर जाने, गाउँमै पनि खास गरी अलिकति यो गाडी लाइनमा ट्र्याक्टर चलाउनेदेखि लिएर अन्य ड्राइभिङ पेसामा पनि उहाँहरू जाने त्यस्तो देखियो। अब त्यो खास गरी अलिकति आर्थिक कुराले पनि त्यसमा चाहिँ प्रभाव परेको होला, तर सँगसँगै उनीहरूलाई चाहिँ पढ्नुपर्छ भन्ने जुन एउटा चाहिँ नि चेतना फैलाउनु पर्ने हो, त्यसतर्फ हामीले पनि अलिकति योजनाबद्ध ढङ्गले उनीहरूलाई कसरी चाहिँ त्यो ट्र्याक आउट हुनबाट अथवा कक्षा छोड्ने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि ठोस योजना बनाएर हामीले गर्नुपर्ने जरुरी छ। त त्यो कुरामा चाहिँ हामी कहीँ न कहीँ चुकिरहेका छौँ। त्यो हाम्रो कमीका रूपमा रहेको छ। अलिकति अध्ययन गरेर योजनाबद्ध ढङ्गले त्यसलाई आगामी दिनमा त्यसलाई न्यूनीकरणका लागि लाग्नुपर्छ।
कसले के गर्यो भने चाहिँ यो ड्रप आउट चाहिँ समस्या समाधान होला त?
अब खास गरी हामीले यो विषयमा विद्यालयमा पनि व्यवस्थापन समितिको बैठक बस्दा या अरू अन्तर्क्रिया कार्यक्रममा पनि यो विषय उठिरहेको हुन्छ। यसमा खास गरी हामीले के भनेका छौँ भने के कारणले चाहिँ विद्यार्थीहरू ड्रप आउट हुन्छन् त्यसको चाहिँ मसिनो गरी अध्ययन गर्न जरुरी छ। हामीले सम्बन्धित चाहिँ विद्यालयको शिक्षकहरूलाई पनि त्यो विषयमा तपाईँहरू अध्ययन गर्नुहोस्, विद्यार्थीको चाहिँ नि उसको के समस्या छ हैन, परिवारमा के समस्या छ, आर्थिक हिसाबले हो कि अन्य कुनै चाहिँ कारणले उसले छोड्दैछ कि, त्यो कुरामा अलिकति अध्ययन गरेर खास गरी कक्षा क्लास टिचरलाई हामीले त्यो रेकर्ड राख्न भनेका छौँ। अब उहाँहरू पनि त्यो कोसिस गर्दै हुनुहुन्छ, तर यो समस्या चाहिँ गम्भीर छ र यो सबै चाहिँ के अरे हामी जनप्रतिनिधि, त्यसै गरी शिक्षक र अभिभावक तिनै पक्षले यो विषयलाई अलिकति के हो समस्या यसको चाहिँ विश्लेषण गरेर समाधान गर्ने उपायको खोजी गर्नुपर्छ।
अब यो समस्या समाधान गर्न किन आवश्यक देख्नुहुन्छ?
यो त अब कस्तो हो भने एउटा विद्यार्थी पढेर भोलिका दिनमा एउटा सक्षम नागरिक बन्नका लागि उसको खास गरी यो ड्रप आउट हुने भनेको कक्षा 8-9 सम्म गइसकेपछि ड्रप आउट भइराखेका हुन्छ, त्योभन्दा अगाडि पनि हुन्छ। उनीहरूलाई चाहिँ नि हामीले त्यो बेलामा कम्तीमा हामीले अलिकति काउन्सिलिङ गरेर उसलाई चाहिँ त्यो पठन पाठन गर्ने जुन उसको अधिकार हो त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि अथवा भनौँ त्यसबाट रोक्नका लागि हामीले पहल गऱ्यौँ र भोलि एउटा सक्षम योग्य नागरिक हुनका लागि पढ्न जरुरी छ। त्यस हिसाबले हामीले उसलाई कन्भिन्स गरेर गऱ्यौँ भने मलाई लाग्छ भोलि चाहिँ एउटा पढेर यो देशको योग्य नागरिक बन्छ। त्यो कुरामा हामीले विद्यार्थीलाई सचेत बनाउनुपर्छ।
जसरी तपाईँहरू चाहिँ अनुगमनमा जानुहुन्छ, विद्यालय विद्यालयहरूमा पुग्नुहुन्छ, योजनाहरू बनाउनुहुन्छ होइन, त्यस बखतमा चाहिँ आफू त्यहाँ पुग्दाखेरि होइन आफ्नो मनमा उत्पन्न हुने कुराहरू के के छन्?
एकदमै महत्त्वपूर्ण प्रश्न छ। खास गरी हिजो हामीले अध्ययन गर्दै गर्दा विभिन्न समस्याहरू थिए, विभिन्न भौतिक कुरा हामीले चाहिँ कक्षा कोठामा बस्दा पनि खरको छानो भएको, चुइने खरको छानो भएको कक्षा कोठामा पनि बसेर पढ्नुपर्ने एउटा बाध्यता थियो। यस सन्दर्भमा अहिले हामीले के भनेका छौँ भने खास गरी वडा स्तरमा हामीले यो बिचमा हामीले एउटा कोसिस गऱ्यौँ, वडा स्तरको एउटा शिक्षा नीति कस्तो हुने भनेर बनाउने भनेर अलिकति विज्ञहरूसँग छलफल गर्ने प्र्याक्टिस पनि गऱ्यौँ। त्यो अहिले निरन्तरता हुन सकिरहेको छैन। त्यसमा हामीले के भनेका छौँ भने खास गरी विद्यार्थीलाई समग्र हिसाबले स्कुललाई विद्यार्थीलाई स्कुल चाहिँ आउँ आउँ लाग्ने जस्तो त्यहाँको वातावरण सिर्जना गर्नुपर्छ भन्ने छ। जस अनुरूप हामीले के भनेका छौँ भने अलिकति स्मार्ट खालको विद्यालयको पनि सबै हिसाबले उसलाई चाहिँ मर्मत सम्भारदेखि लिएर खास गरी हेर्दाखेरि पनि अलिकति चिटिक्क परेको विद्यालय, सफा सुग्घर, अलिकति गार्डन सहितको, हरियाली सहितको त्यसलाई चाहिँ विद्यालयको वातावरणलाई त्यसरी निर्माण गर्ने र विद्यार्थी पनि खास गरी अहिले ग्रामीण भेगमा भएका विद्यार्थी जो चाहिँ अलि आर्थिक स्थितिले पनि होला, केही चेतनाको कमीले पनि होला, उहाँहरू विद्यालय आउँदाखेरि अलिकति सरसफाइमा होइन, उनीहरूको चाहिँ ड्रेस लगाउने कुरामा पनि अलिकति चिटिक्क परेर विद्यालय आउने र समग्र रूपमा एउटा राम्रो शैक्षिक वातावरण बनाउनुपर्छ स्कुलमा भन्ने खालको एउटा कन्सेप्ट हामीले निर्धारण गरेका छौँ। जसअनुरूप हामीले यो वर्ष लक्ष्मी मावि मदुईमा यो प्रदेश सरकार र हाम्रो गाउँपालिका वडाको सहकार्यमा एउटा नमुना विद्यालय विकास कार्यक्रम को हामीले त्यहाँ सुरु गरेका छौँ, जसमा अहिले हामीले 1 करोड 40 लाख जति त्यो कार्यमा खर्च हुन्छ। त्यसमा हामीले विद्यालयमा विद्यार्थीले खेल्ने चाहिँ प्ले ग्राउन्डदेखि लिएर त्यहाँ विद्यालयको समग्र चाहिँ डेन्टिङ पेन्टिङदेखि लिएर र अरू पुस्तकालयको निर्माण, त्यसै गरी चाहिँ यो कम्प्युटर ल्याबको निर्माण जस्ता अलि आकर्षक कार्यक्रमहरूलाई चाहिँ त्यहाँ स्थापित गर्ने भन्ने ढङ्गले चाहिँ हामीले योजना बनाइरहेका छौँ। लक्ष्मी माविका अलावा अरू विद्यालयहरूमा पनि त्यो ढङ्गले कार्यक्रम गर्न जरुरी छ। अब आगामी दिनहरूमा त्यस हिसाबले हामी विकास गर्छौँ।
नमुना विद्यालय अन्तर्गत चाहिँ के कस्ता कार्यक्रमहरू छन् त?
शिक्षकहरूको चाहिँ विभिन्न तालिमहरू, सन्दर्भ सामग्रीहरूको अध्ययन गर्ने कुरामा चाहिँ गराउने कुरा, त्यसै गरी एउटा व्यवस्थित लाइब्रेरीको स्थापना गर्ने कुरा, सँगसँगै अब अलिकति हाम्रो वडा विकट पनि छ, बाटोको दूरीको हिसाबले अलिकति टाढा छ, करिब 3-4 किलोमिटर दूरी पार गरेर विद्यार्थी हिँडेर आउनुपर्छ। ती विद्यालयहरूमा स्कुल बसको पनि हामीले यो वर्षबाट सञ्चालन गर्ने गरी वडाको जुन बजेट सिलिङ हो त्यसमध्येबाट हामीले यो लक्ष्मी मावि मदुईमा एउटा स्कुल बसको सुरुवात गरेका छौँ। सँगसँगै अगैया, नेरा मावि अगैयामा पनि एउटा स्कुल बस यो वर्ष खरिद भएको छ। खास गरी वडामा दुईवटा स्कुलमा स्कुल बस सञ्चालन भएको छ र त्यो नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत खास गरी गुणस्तर वृद्धिका लागि र समग्र हिसाबले त्यो स्कुलको एउटा राम्रो हराभरा वातावरणको लागि त्यो पैसा खर्च हुन्छ।
विद्यालयको भौतिक व्यवस्थापन सुधारका कार्यक्रमहरू अन्तर्गत तपाईँहरूले गरेका कामहरू चाहिँ के के छन्?
भौतिक पूर्वाधारमा अब हामीले पुराना जो विद्यालयका भवनहरू छन् तिनीहरूको चाहिँ स्तर उन्नति गर्ने, मर्मत सम्भार गर्ने र डेन्टिङ पेन्टिङ गर्ने काम प्रत्येक वर्ष जस्तो विद्यालयलाई एउटा प्रत्येक विद्यालयलाई 4-5 लाख रुपियाँ त्यो मर्मत खर्च भनेर हामी पठाउँछौँ। र अर्को कुरा नयाँ भवन जहाँ चाहिँ यो टिनको अथवा पुराना चाहिँ जीर्ण भएका बिल्डिङहरूलाई विस्थापन गरेर नयाँ बिल्डिङ बनाउनका लागि पनि हामीले बजेट छुट्याउँछौँ। त्यसमा हामीले अहिलेसम्म करिब हाम्रो वडाको 8वटा विद्यालयमध्ये अहिले 5वटा विद्यालयमा हामीले नयाँ चाहिँ बिल्डिङहरू बनाएका छौँ, कहीँ 2 कोठे, कहीँ 4 कोठे। र अब यो हाम्रो वडाको एकमात्र एउटा क्याम्पस पनि छ उच्च शिक्षा हासिल गर्ने, त्यहाँ पनि हामीले चाहिँ बिल्डिङको एउटा बिल्डिङ 4 कोठाको बिल्डिङ प्रदेश सरकार र हाम्रो वडाको बजेटबाट साझेदारीमा निर्माण भएको छ। यसरी नयाँ चाहिँ बिल्डिङ निर्माण गर्ने कुरा र पुराना जीर्ण भएका भवनहरूलाई मर्मत गर्ने कुरामा हाम्रो जोड हुन्छ।
छात्रवृत्ति कार्यक्रम सञ्चालित छ कि छैन?
छात्रवृत्ति खास गरी अब यो स्कुल लेभलमा चाहिँ सङ्घीय सरकारले पठाएको जुन सशर्त अनुदान हुन्छ त्यसबाट गरी के अरे दलित र यो छात्रहरूलाई त्यहीँबाट सशर्त अनुदान आउँछ। र यो हामीले यहाँ पालिका स्तरबाट गर्ने भनेको खास गरी अलिकति यो प्राविधिक शिक्षा हासिल गर्नेका लागि त्यो वितरण हुन्छ र सँगसँगै उच्च शिक्षामा पढ्ने विद्यार्थीहरूका लागि पनि गाउँपालिका मार्फत केही पैसा चाहिँ व्यवस्थापन भएर अहिले त्यो छात्रवृत्तिको लागि त्यो अप्लाई मागिराखेको छ। अब त्यो केही दिनभित्रै छनौट हुन्छ र त्यो वितरण हुन्छ।
अहिले यो कोरोना कहर चलिरहेको अवधि पनि छ होइन, यो अवधिमा चाहिँ कस्तो छ त्यहाँ शिक्षाको अवस्था? बालबालिकाहरूले पढेका छन् कि छैनन्?
यो बेला विद्यालयहरू पूर्ण रूपमा बन्द छन्। अब यति बेला खास गरी अलिकति यो कोरोनाका कारणले यो शिक्षा क्षेत्रमा निकै प्रभावित पनि भएको छ। खास गरी अहिले सम्पर्कका हिसाबले पनि हामी शिक्षक र विद्यार्थीको कहीँ कतै चाहिँ सम्पर्क पनि भएको देखिँदैन। अब आफू पहिलो कुरा ज्यान बचाउने कुरा छ, त्यस हिसाबले पनि त्यो विद्यार्थी चाहिँ कुन अवस्थामा छन् भन्ने कुरा चाहिँ अब शिक्षकले अथवा अभिभावकले त्यसको चाहिँ छिटै त्यसको सम्पर्क गरेर पठन पाठनलाई कसरी घरमा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसतर्फ सोच्नुपर्छ। तर अहिले चाहिँ स्थिति के छ भने खास गरी विद्यार्थीले घरमा पढिरहेको छ कि छैन भन्ने कुरा चाहिँ त्यति चाहिँ जानकारीमा छैन र त्यो
भनेपछि यो बेला अभिभावकले चाहिँ आफ्नो जिम्मेवारी निभाउनु पर्यो।
एकदमै अभिभावकले पनि ख्याल गर्न पर्यो।
शिक्षकले पनि फोनबाट, अहिले भौतिक हिसाबले भेट्ने स्थिति छैन, तर फोन सम्पर्कबाटै पनि के छ विद्यार्थीको अवस्था, पठन पाठनमा के सहयोग गर्नुहुन्छ अभिभावकहरूले भनेर जानकारी लिने कुरा शिक्षकले पनि गर्न जरुरी छ। र सँगसँगै अभिभावकले त घरमा आफ्नो विद्यार्थीले खास गरी अहिले स्कुल नचलिरहेको अवस्थामा उसलाई गृह कार्य गराउनेदेखि लिएर पठन पाठनमा अलिकति प्रेरित गर्ने कुरा चाहिँ अभिभावकबाट हुन सक्छ, त्यो गर्नुपर्छ।
के सुझाव दिन चाहनुहुन्छ विद्यार्थीहरूलाई?
एकदमै यो एउटा खालको जोखिम पनि छ। अहिले विद्यार्थीहरू स्कुल नगएको अवस्थामा हामी कहीँ कतै देख्न सक्छौँ, विद्यार्थी केही चाहिँ ग्रुप बनाएर 4-5 जनाको ग्रुप बनाएर पनि उहाँहरू चाहिँ खेलिरहनु भएको पनि देखिन्छ। त्यो कुरामा चाहिँ म विद्यार्थी भाइहरूलाई अनुरोध गर्न चाहन्छु, यति बेला खास गरी यो कोरोनाको जुन महामारीको प्रकोप छ, हामीले आफूलाई स्वास्थ्य मापदण्डको कुरा पनि छ, आफूलाई बाँच्नुपर्ने पहिलो चाहिँ प्राथमिकता हुन्छ। त्यसकारण घरमै बस्ने र यो चाहिँ लकडाउनको अवधिलाई आफूले चाहिँ अध्ययन गरेर त्यसलाई सदुपयोग गर्ने गरियो भने राम्रो हुन्छ। म त्यही सुझाव दिन चाहन्छु।
अब अन्त्यमा समग्रमा शैक्षिक क्षेत्रको अवस्थालाई सुधारोन्मुख बनाउँदै लैजानको लागि चाहिँ तपाईँको सुझाव सल्लाह के छ त?
यो शिक्षा क्षेत्रलाई विकास गर्नका लागि सबैको चाहिँ सहभागिता जरुरी छ। एउटा व्यक्तिले अथवा एउटा कुनै संस्थाले मात्रै गरेर यसको सम्भव छैन। भले हामी जनप्रतिनिधि आइसकेपछि केही कुराको सुरुवात भएका छन्, अब यो पूर्ण छ भन्ने कुरा होइन, केही कुराको सुरुवात भएको छ। यसलाई अझै सही ढङ्गले थप चाहिँ बजेट वृद्धि गरेर अझै गर्न जरुरी छ। त्यति हुँदाहुँदै पनि समग्र पक्ष यहाँ चाहिँ जनप्रतिनिधि, शिक्षक, विद्यार्थी, अभिभावक र समग्र चाहिँ राजनीति गर्ने सबै साथीहरू पनि लागेर समग्र हिसाबले शिक्षाको क्षेत्रमा अलिकति योजना, ठोस योजना बनाएर प्रभावकारी ढङ्गले देखिने गरी जनताले चाहिँ महसुस गर्ने गरी त्यो शिक्षा क्षेत्रमा काम गर्न जरुरी छ। म सबैलाई चाहिँ त्यो क्षेत्रमा लाग्न म सबैलाई आह्वान गर्न चाहन्छु।
हस्, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सुन्नुभयो बाँकेको राप्तीसोनारी गाउँपालिका वडा नम्बर 2 मा सञ्चालित शैक्षिक गतिविधि र उपलब्धिबारे वडा अध्यक्ष मदनकुमार ओलीसँग गरिएको कुराकानी। यसै कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। आजलाई यो कार्यक्रम यति नै। कार्यक्रम सुनिसकेपछि तपाईँका मनमा लागेका सल्लाह, सुझाव वा प्रतिक्रिया दिन नबिर्सनुहोला। पत्राचारका लागि हाम्रो ठेगाना हो कार्यक्रम शैक्षिक सरोकार, रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज बाँके। हाम्रो टेलिफोन नम्बर रहेको छ 9844815981। टेलिफोन नम्बर फेरि एकपटक 9844815981। हामी फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादन सहयोगी साथीहरूसँगै म सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार।